Welcome back to my YouTube channel. It's me Mamta CHF watching Jalik. आज चाहिँ हामी पोखरामा छौँ। पोखराबाट भ्लग स्टार्ट हुँदैछ। अनि अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ, लेक साइडको मन्दिर जाँदैछौँ। अनि सो मैले चाहिँ यहाँ कुर्ती लगाएको छु। अनि मर्निङ बुढा।
मर्निङ। घाम लाग्छ।
केही भन न।
पोखरामा घाम लाग्छ, गर्मी छ। के गर्मी भन्नाले नि जाडो छैन त्यस्तो।
ठिक्कको वेदर छ, त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन। सो हामीलाई चाहिँ ठिक्क लागिरहेको छ। हामीले कपडा पनि त्यस्तो बाक्लो ल्याएनौँ नि, होइन? अनि सो त्यही हो, अब चाहिँ लेक साइडतिर गएर पूजासुजा गरेर चाहिँ फेरि फर्किनुपर्छ खानासाना खानको लागि। So let's go बुढा।
अहिले मन्दिरमा गएर भेटौँ गाइजहरू, बाई।
के भयो बेबी?
भिड भएर लाइफ ज्याकेट नै भेटाएन, लास्टै भिड छ। 400।
सो गाइस, फाइनली हामी चाहिँ यहाँ मन्दिरनिर आइसकेको छौँ, बट लास्टै भिड। ओ my God, pack, pack, pack. अब यहाँ पूजाको सामान किनेर चाहिँ पूजासुजा गरेर छिटो जानुपर्ने हुन्छ रुममा।
यो कहाँ चलाउने?
लाउने हो।
यो खास के हालेको छ अरे? आयो, आयो। युट्युबमा आउँछ। हजुर। माउन्ट आस भ्लग छ। हस्। हस्, हुन्छ। दिनेश गैरे। युट्युबमा। माथि पारी मन्दिर गएर आयौँ हामी चाहिँ। अब चाहिँ पारी जाँदैछौँ।
पानी चाहिँ खतरा धेरै रहेछ
पानी कति गएर है?
माथिसम्म पुगेको पानी। पहिला चाहिँ अलिकति तल।
अघि पारी जान यस्तो दुःख भएर कति मान्छे के त्यो स्टुडेन्टहरू मात्र।
गाइस, हामी चाहिँ अहिले पूजासुजा गरेर भ्याएर अब चाहिँ खाना खाँदै जाँदैछौँ। अब खाना खाएर चाहिँ चट्ट लगाएर प्याकिङ स्याकिङ गरेर जानुपर्ने हुन्छ। भयो।
हामी चाहिँ खाना आइसक्यो। अब खाना लाग्यो। यसो खाएर अब खानामा मासु छ, चटनी छ, गन्द्रुकको अचार छ, के के छ यो आलु।
के के छ खानामा?
अलि धन्ने?
भयो, गर्दिनु। यहाँको खाना चाहिँ एकदम दामी हुन्छ क्या, है? सधैँ हामीले यही खान्थ्यौँ। हिजो चाहिँ निस्किनु झ्याउ लाएर होटेलमै खाएको। खाएर भेटौँ ल। सो गाइस, अब चाहिँ हामी खाएर भेट्छौँ। भोक लागेको छ, त्यही भएर खान्छौँ र भेट्छौँ। के सोचेको बुढा?
खाना धेरै भएर पचाएको।
टोलाई टोलाई खाछौ त।
पचाएको के, पचाएको खाना।
गाइस, हामी चाहिँ भर्खरै खानासाना खाएर पनि ड्रेस चेन्ज गरेर पनि अब चाहिँ हामी ब्याक टु कहाँ जाने हो बेबी? थाहै छैन। सो गाइज, अब चाहिँ हामी पोखरा छोडेर जाँदैछौँ। कहाँ जानु लाग्यो बेबी?
अब घान्द्रुक हुन्छ होला, घान्द्रुक।
हामी चाहिँ खासमा कुस्मा र घान्द्रुकमा चाहिँ अलिकति कन्फ्युज भएको थियौँ, किनभने कुस्मा चाहिँ बन्जी गर्नको लागि जाने सोच थियो, बट नगर्ने भयौँ दुइटैले। अनि त्यही भएर अब चाहिँ हामी घान्द्रुकतिर जाँदैछौँ। सो अब let's see के हुन्छ। बाटोमा हिँड्दा हिँड्दा प्लानहरू चेन्ज भइरहेको छ हाम्रो चाहिँ।
केही छैन, ठिकै छ। चेन्ज गर्दै हिँड्नु पऱ्यो नि, आफूलाई जे सजिलो लाग्छ त्यही गर्नु पऱ्यो होइन बुढा?
त्यही हो।
सो अहिले चाहिँ हामी यहाँ बिचमा हौँ, पोखराको बिचमा लोकेसनमा छौँ। सो धानरुक जाने बाटोको लोकेसन हेर्दैछौँ। अनि म्याप चाहिँ खै, अँ यतै हो। सो अब चाहिँ हामी हिँड्छौँ ढिला नगरिकन। बेबी, कहाँ हिँडेको हामी?
मुस्ताङ।
धानरुक भनेको मुस्ताङ हिँड्न लाग्यौँ हामी।
फेरि चेन्ज, प्लान चेन्ज भयो।
हाँ?
फेरि प्लान चेन्ज भयो। हिजोसम्म पोखरा थियो।
बिहान अनि धानरुक भयो, अब चाहिँ मुस्ताङ।
तर गाइस, अब कहाँ हुन्छ त्यो चाहिँ अहिले देखाउँछु मैले।
सरप्राइज हजुरहरूलाई।
पेट्रोल हाल्नलाई कहाँ पुग्नु?
सो गाइज, अहिले चाहिँ हामी बाटोमा यहाँ वेट गर्दैछौँ। रुम बुक गरेको साथीलाई मनोजले चाहिँ रुम बुक गर्न भन्नुभएको थियो, बट रुम चाहिँ सब प्याक छ अरे। सो हामी चाहिँ यहाँ बाटोमा कुरेछौँ। अहिले फिक्स भएपछि मात्रै जाने भन्ने भनेर उहाँ पुगेर फेरि फर्किन पऱ्यो भने क्या हुन्छ, त्यही भएर हामी चाहिँ यहाँ चट्ट लगाएर अब यहाँ कलको वेटमा छौँ हामी। अनि यहाँ लास्टै गर्मी भयो। अघि बाटोमा कहीँ शीतल कहीँ घाम, शीतल घाम हुँदाखेरि कस्तो चिसोले हान्ने गरी यस्तो टाउको दुखेर चिर्र भयो थियो। अहिले चाहिँ यहाँ गर्मी भयो। र हामी चाहिँ यहाँ यो बिरेठाटी भन्नेमा बसिरहेको छौँ, कुदिरहेको छौँ। अब यहाँ एकछिन बस्नु पऱ्यो। अनि मेरो बुढा त वहाँ गएर बसेको रहेछ।
चढेछ नि।
सो गाइस, हामी चाहिँ यहाँ चक्लेट खाँदैछौँ।
अब म
यहाँ चाहिँ यति जाम भयो, मान्छेहरूको क्राउड चाहिँ एकदम बेसी भएर यहाँ जाम परेर लाइक यहाँ 20 मिनट जति जाममा परेर अब चाहिँ बल्ल हाम्रो टर्न आएको छ। अब हामी जान्छौँ। म चाहिँ अलिक अगाडि आइसकेको छु, कान्छा चाहिँ पछाडि हुनुहुन्छ। So let's go guys, Ghandruk. So guys, यहाँ चाहिँ कार बिग्रेर जाम गराइदिएको अवस्था छ बाटो। ठ्याक्कै यो कार नहुने भयो भने त ठ्याक्क आइन्थ्यो। कारले गर्दा डिस्टर्ब गर्यो, डिस्टर्ब। सो गाइज, फाइनल्ली आधी घन्टाको स्ट्रगलपछि हामी चाहिँ धानरुक आइसकेको छौँ र यति थकित भयौँ, यति थकित भएछौँ, कुरै छोडिदिनुहोस्। बाटो पनि त्यस्तै, जाम पनि त्यस्तै। Oh my God. यता हेर्न सक्नुहुन्छ मेरो बुढा।
यस्तो बिस्तारै।
कस्तो भयो बुढा? How was your experience?
दाजु।
बाल्दै दिन्न।
त्यो दाइको नम्बर।
सो गाइस, हामीले चाहिँ यहाँ होमस्टे खोज्दा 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 थकित भइसकेको छौँ। मैं तो थक गई। सो गाइस, अहिले चाहिँ हामी होमस्टेमा आइसकेको छौँ। अहिले चाहिँ ठ्याक्क 6 बजिसकेको छ। अलिकति रेस्ट, अघि नै आइपुगेको हो, अनि अलिकति रेस्ट गरेर चाहिँ अलिकति रिफ्रेस माइन्ड भयो। अनि त्यसपछि चाहिँ यहाँ हामी बाहिर यसो भ्यू हेर्दैछौँ। अनि हामी चाहिँ बसेको होटेल होइन, रुम त्यो स्ट्यान्डर्डवाला होइन, लाइक होमस्टेवाला हो। हेर्न सक्नुहुन्छ, यो हो हाम्रो
होमस्टे।
टिपिकल गाउँको पारामा चाहिँ बसेको हामी चाहिँ यो होमस्टेमा चाहिँ। अनि लाइक यहाँदेखि हेर्नु न भ्यू।
This was Machhapuchhre हिमाल। अनि यता चाहिँ अन्नपूर्ण अलिकति ढाकिरहेको छ बादलले गर्दाखेरि। यता चाहिँ अन्नपूर्ण हिमाल चाहिँ अलिकति ढाकिरहेको छ बादलले। यता चाहिँ माछापुच्छ्रे चाहिँ एकदम बबाल देखिरहेको, बबाल। अनि बबाल हिमालको अगाडि चाहिँ म छु।
खाना खान लाग्छौँ घान्द्रुकमा आमा घरमा।
गाइज, यहाँ चाहिँ तपाईँहरू अफ सिजनमा आउनु होला घान्द्रुक। आइहाल्नु भए पनि लाइक रुम बुकहरू गरेर पहिल्यै चाहिँ आउनु होला, किनभने यहाँ चाहिँ एकदम सिजनमा प्याक हुन्छ, रुम पाउन गाह्रो हुन्छ, फर्किनु पर्छ। कति धेरैजना चाहिँ फर्किनु भयो, बट हामी चाहिँ माथिसम्म आएर अनि को कोलाई फोन गर्दा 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 माथिसम्म आएर चाहिँ यत्तिको सानो चिटिक्कको यहाँको आमाको छोराको रुम हो यो खासमा चाहिँ। अनि हामीलाई चाहिँ दिनुभयो। So thank you so much भोलि भन्छु म उहाँहरूलाई। अनि यतिको सानो चिटिक्कको रुम पाइएको छ। यता भाइको कपडा हो। सो हाम्रो कपडा चाहिँ त्यहाँ छ टेबलमा। अनि हामीले पनि रुम नपाएर यस्तो भएको थियो, फर्किनुपर्छ क्या भन्ने सोच्थ्यौँ। फेरि फोन गर्दा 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 म्यानेज भयो। अनि यहाँ आएको खासमा चाहिँ अनि अर्कोले बुक गरेको रुम रहेछ। अनि उहाँलाई चाहिँ हामीले सोच्नु भएछ र हामीलाई बस्न दिनुभयो। अनि सो बसिसकेको पाहुनालाई त कसले धपाउँछ र होइन। अनि सो यहाँ चाहिँ आफ्नो छोराको रुम खाली गर्न पठाएर चाहिँ अनि हामीलाई चाहिँ राखिदिनु भयो। सो त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ। अब यहाँ चाहिँ साँझ र बिहानमा चाहिँ अलिकति चिसै छ वेदर चाहिँ लाइक, त्यही भएर। अनि अब कति बज्यो बुढा? कति बज्यो हो?
8:30।
8:30 भइसकेको छ अब छ। अनि हामी चाहिँ खानासाना पनि खाइसकेको छौँ। अनि बिहान साँझ चाहिँ लाइक यस्तो चिसो हुन्छ कि यति चिसो, हामी त गर्मी ठाउँदेखि आएको नि त। अनि सो हामीलाई त अलिक बढी नै चिसो हुन्छ नि त। अनि यहाँको मान्छेलाई पो ह्याबिट भइसकेको हुन्छ र त्यस्तो खासै फरक पर्दैन होला। अनि यताउति चल्नुहुन्छ। अनि हामी चाहिँ अलिकति गर्मी ठाउँबाट यहाँ आइसकेपछि अलिक चिसो हुन्छ, न्यानो भएर बस्नुपर्ने हुन्छ। अनि सो भोलिको भ्लग चाहिँ भोलि नै हेर्नु होला। Stay tuned for Ghandruk vlog. हामी चाहिँ ड्रेस पनि लाउँछौँ। I think पाइन्छ कि नै, यति प्याक छ नि, यति मान्छेहरूको क्राउड छ नि, तपाईँहरूलाई भोलि म देखाउँछु कि। यस अगाडि पनि देख्नुभयो होला कति गाडीहरूमा आइरहनु भएको थियो, ओहोरदोहोर भिड यस्तै थियो। अनि सो त्यही हो, अब भोलि भेटौँला। आजलाई चाहिँ यो भ्लग म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So thank you so much for watching my video. Keep supporting me, keep like me, like, share and subscribe गरिदिन नबिर्सिनु होला। So bye guys, good night.
Bye guys.
From Ghandruk.
Good night.